यस्तो बगमफुसे वक्तव्यहरू सुनेर पनि जुत्ताको माला लगाइदिनु मन लाग्दैन? भन्नुहोस् त। जहिले तहिले बङ्गाल बनाम गोर्खाल्यान्ड भनेर चाहिँ भाजपाले चुस्यो चुस्यो चुस्यो, अब तृणमूल बनाम भाजपा खेल्ने हामी यतिको लागि रहेको छ पहाडको राजनीति। अखण्ड बङ्गालको प्रस्ताव पारित गर्दाखेरि बङ्गालको भाजपाहरू त लु त्यो बिलको समर्थन गर्यो, पहाडको भाजपा के राजु विष्टको चाकमुनि लुकेको थियो त्यति बेला?
आजको यही हो, यो आन्दोलनमा विशेष हाम्रो यही छ कि पश्चिम बङ्गालबाट जबसम्म जरैदेखि तृणमूल सरकार उखेलेर फ्याँकिँदैन तबसम्म पहाडको पनि भविष्य उज्यालो हुँदैन। पहाडको भविष्यको माथि कालो बादल मडारी नै रहेको छ र यसलाई हामीले परिवर्तन ल्याएर यो पहाडमा पनि हामीले नयाँ परिवर्तन ल्याउनु पर्छ।
साँच्चै हाम्रो पहाडले त भात खानु नै राजनीति गरेको रहेछ। अनि इतिहासले जुन चाहिँ शब्द दिएको छ नि मार्शल रेस भनेर, आफ्नो मातृभाषामा भन्नु हो भने चाहिँ नि गोर्खाहरू कमारा हो भनेको, खेताला गर्ने जे कुरामा पनि। आज उत्तरको नियमको कुरा हेर्नुहोस्, पहाडको गोर्खे भाजपाहरू मधेस झरेर के को लागि ताण्डव मचाउँदैछ भन्नुहोस् त? बङ्गालमा सत्ता परिवर्तनको लागि। पहाडले कसरी भुलिन सक्छ? 2009मा पनि भाजपालाई नै भोट दिएको, 2014मा पनि भाजपालाई नै भोट दिएको, 2019मा पनि भाजपालाई नै भोट दिएको, 2024मा पनि भाजपालाई नै भोट दिएको। अनि जब जब पहाडलाई आइपर्यो, 14कै सानो आन्दोलन, 17कै आन्दोलन, यतिमा यति, 18मा त चुपचाप हाम्रो अब्जर्भड एरिया एक्ट केन्द्रले सदनबाट बिल पारित गरेर रिपिल गरेर अब बङ्गालको कानुन पहाडभरि यथावत बस्छ भन्ने यो सब चलखेल देख्दा देख्दा पनि हाम्रो गोर्खे भाजपाहरू मधेस झरेर चाहिँ ताण्डव मचाउँछ, अब बङ्गालमा सत्ता परिवर्तन गर्नुपर्छ भनेर। हाम्रो पहाडमा जब जब आन्दोलन भयो, बङ्गाल मात्रै दोषी छैन, केन्द्र पनि बराबर दोषी छ। अनि उनीहरूको मेलमिलाप हेर्नुहोस् न, 2024मा अखण्ड बङ्गालको प्रस्ताव पारित हुँदा बहुमत मात्रै होइन नि, भारी बहुमत विपक्षीको समर्थन साथ पारित भयो त। भुल्यो हाम्रो गोर्खे भाजपाहरूले, हाम्रो पहाडको गोर्खे राजनीतिज्ञहरूले भुल्यो। बङ्गालमा जुनै पनि पार्टी आयो भने हाम्रो लागि लाभदायक छैन, अनि हाम्रो गोर्खेहरू मधेस झर्छ, अब बङ्गालमा सत्ता परिवर्तन ल्याउनु पर्छ भनेर। यहाँबाट त स्पष्ट हुन्छ त, जति नै ठुलो औदामा बसे पनि हाम्रो गोर्खेहरू भात खानुको लागि मात्रै राजनीति गरेको रहेछ भनेर। अनि बङ्गालमा सत्ता परिवर्तन भएर चाहिँ हामीले न्याय पाउँछ अरे। कुन हिसाबले यस्तो बगमफुसे वक्तव्यहरू सुनेर पनि जुत्ताको माला लगाइदिनु मन लाग्दैन? भन्नुहोस् त। कति दिनसम्म यसरी रमिता हेर्ने, कति दिनसम्म यसरी ढाँट छल आश्वासन अनि बगमफुसे कुराहरूमाथि चाहिँ विश्वास गरेर चाहिँ भाजपालाई पनि पहाडमा धलिमली गर्नु दिने? दुःख लाग्दो कुरा, लाजामर्दो कुरा, अचम्म लाग्दो कुरा। के साँच्चै नै हाम्रो गोर्खे सन्तानहरूले चाहिँ विगतको हिजो के भयो आज भुलिहाल्छ? अनि साँच्चै हामी के कमरा नै हो सबैको? छैन आफ्नो अस्तित्व, आफ्नो स्वाभिमान छैन, आफ्नो खुट्टामा उभिएर राजनीति गर्नुपर्छ भन्ने छैन। एक सा एक समाचारभरि हेऱ्यो खालि राजु विष्ट, भाजपा। अचम्म लाग्दो छ पहाडको स्थिति।
2024कै कुरा गर्यो भने अखण्ड बङ्गालको प्रस्ताव पारित गर्दाखेरि बङ्गालको भाजपाहरू त लु त्यो बिलको समर्थन गर्यो, पहाडको भाजपा के राजु विष्टको चाकमुनि लुकेको थियो त्यति बेला? मौन बस्यो त सबैजना। 2017को आन्दोलनमा बङ्गालले त गोली ठोक्यो ठोक्यो, तर केन्द्र पनि त हाम्रो पहाडको त्यही नाटककारी नेतृत्वहरू नै भए पनि बङ्गालमा खदेड्यो त, जाऊ बङ्गालसँग बात मार भनेर। अनि बारम्बार पनि जहिले तहिले गोर्खाले न्याय पाउनुपर्छ भन्ने राजनीति गर्छ, त्रिपक्ष बैठकको राजनीति गर्छ, बङ्गाललाई दोषायो। अनि हाम्रो लठुवाहरू बङ्गालपट्टि आक्रोश। यतिमै सीमित हामी। जहिले तहिले बङ्गाल बनाम गोर्खाल्यान्ड भनेर चाहिँ भाजपाले चुस्यो चुस्यो चुस्यो। अब तृणमूल बनाम भाजपा खेल्ने हामी। यतिको लागि रहेको छ पहाडको राजनीति कि अब तृणमूल बनाम भाजपा 26को लागि खेल्नुपर्ने? सोच्ने कुरा हो, सोच्ने। कति दिनसम्म लाचार भएर भाजपाले राई फडा धलीमली गर्दाखेरि पनि मौन बस्ने। एक दुईवटा भाजपा नेताहरूलाई त जुत्ताको माला लगाइदिनु सक्नुपर्ने हाम्रो पहाडको छ त अरू पार्टी नेता सङ्घ संस्थाहरू गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्नेहरू आफ्नो आफ्नो तालमा, आफ्नो आफ्नो लबीमा अनि आफ्नो आफ्नो वर्चस्व बचाउने राजनीतिले गर्दा छ नि पहाडको स्थिति डामाडोल छ। त्यसकारण भनेको पुर्खौलीहरूले यो गोर्खाहरू मार्शल रेस भनेर त्यसै भनेको होइन। आफ्नो मातृभाषामा मार्शल रेसको मजाले व्याख्या गर्नुहोस्। कमराहरू हौँ हामी, कमरा नै बनाइसकेको छ। हरेक क्षेत्रमा अरूको लागि लडिदिनु पर्ने, अरूको लागि गरिदिनु पर्ने, अरूको लागि आवाज उठाइदिनु पर्ने, अरूको लागि मरिदिनु पर्ने। खोइ हौ आफ्नो अस्तित्व, आफ्नो स्वाभिमान? जाग्नुपर्छ है गोर्खे सन्तानहरू। आफ्नो अस्तित्व, आफ्नो डेमोग्राफी, आफ्नो क्षेत्र, आफ्नो माटो सबै सबै नेस्तनाबुद भइसक्यो यो भात खाने राजनीतिको सहारामा कुद्दा कुद्दा। खोइ हौ आफ्नो वर्चस्व, आफ्नो स्वाभिमान? याद गरौँ है, याद गरौँ।